प्रदेश नम्बर 4 को प्रदेशसभाको बैठक सोमबार पोखरामा हुँदैछ। प्रदेशसभा बैठकलाई लक्षित गरी नदीपुर स्थित नगर विकास प्रशिक्षण केन्द्रको सभा कक्षलाई बैठक स्थलको रूपमा तयार गरिएको छ। सँगै रहेको भवनमा भने सचिवालय स्थापना गरी काम सञ्चालन सुरु गरिसकेको छ। बैठकका लागि आवश्यक सबै तयारी अन्तिम चरणमा पुगेको सांसद सचिवालयका सचिव जीवराज बुढाथोकीले जानकारी दिए। बैठकमा सहभागी हुने प्रदेश नम्बर 4 अन्तर्गत जिल्लाबाट कतिपय प्रदेशसभा सदस्य यहाँ आइसकेका छन् भने कतिपय आउने क्रममा छन्। प्रदेश नम्बर 4 मा गोर्खा, लमजुङ, कास्की, तनहुँ, स्याङ्जा, नवलपरासी, मुस्ताङ, म्याग्दी, बागलुङ, पर्वत र मनाङ जिल्ला पर्दछन्। सोमबारको बैठकमा प्रक्रिया लगायतका विषयमा छलफल गर्न शनिबार सर्वदलीय बैठक सम्पन्न भएको प्रदेशसभाका ज्येष्ठ सदस्य जनकलाल श्रेष्ठले जानकारी दिए। प्रदेश नम्बर 2 को अस्थायी राजधानी जनकपुरमा आज बस्ने प्रदेशसभा बैठकलाई दबाब दिन वीरगञ्जवासीले वीरगञ्ज बन्द आह्वान गरेका छन्। बन्दकर्ताले बिहानैदेखि वीरगञ्जको विभिन्न ठाउँमा टायर बालेर प्रदर्शन गरेका छन्। वीरगञ्जको घण्टाघर, मुरली चोक, पावर हाउस, बाइपास लगायतका ठाउँमा टायर बालेर स्थानीयले प्रदर्शन गरिरहेका छन्। बन्दको अवज्ञा गरेको भन्दै वीरगञ्जको घण्टाघरमा बन्दकर्ताले एउटा भारतीय नम्बरको गाडी समेत तोडफोड गरेका छन्। बन्दका कारण यातायात, बजार र शैक्षिक संस्था पूर्ण रूपमा ठप्प छन्। वीरगञ्ज राजधानी सङ्घर्ष समितिले प्रादेशिक राजधानी वीरगञ्ज हुनुपर्ने माग गर्दै विगत 23 दिनदेखि रिले अनसन गरिरहेको छ। बिना कागजात अमेरिका प्रवेश गर्न लागेका करिब 200 आप्रवासी मेक्सिकोमा पक्राउ परेका छन्। एउटा लरीमा कोचेको अवस्थामा उनीहरू पक्राउ परेका हुन्। पक्राउ परेकोमा अधिकांश खाना र पानीको अभावमा निसासिएर रहेको बताइएको छ। पक्राउ परेकाहरूमा ग्वाटेमाला, होन्डुरस र एल साल्भाडोरबाट अमेरिका प्रवेश गर्ने क्रममा रहेको बताइएको छ। पक्राउ पर्नेहरूमा अधिकांश महिला र केटाकेटी रहेका छन्। मानव बेचबिखनको आरोपमा 3 जनालाई पक्राउ गरी अनुसन्धान थालिएको छ। गत महिना मात्र कागजात बिनाको 170 जना आप्रवासी पक्राउ परेका थिए। पक्राउ परेकाहरूलाई सम्बन्धित देशमा फिर्ता पठाउने गरिएको छ। देशमा जारी द्वन्द्वका कारण मारमा परेका र बेरोजगारीका कारण विश्वका कैयौँ राष्ट्रका मानिसहरू आप्रवासीको रूपमा विदेश पलायन हुने क्रम भने जारी छ। स्पेनिस लिग फुटबलमा रियाल म्याड्रिडलाई लेभान्तेले बराबरीमा रोकेको छ। गैराती लेभान्तेको मैदानमा भएको खेल 2-2 गोलको बराबरीमा सकिएको हो। खेलमा रियाल म्याड्रिडका सर्जियो रामोस र इस्कोले 1-1 गोल गरे पनि लेभान्ताका बोआटेङ र पाजिनीले 2 गोल फर्काउँदै खेल बराबरी गरेका हुन्। बराबरीपछि रियल म्याड्रिडका प्रशिक्षक जिनेदिन जिदानमाथि दबाब परेको छ। जारी लिगमा रियल म्याड्रिड शीर्ष स्थानको बार्सिलोनाभन्दा 18 अङ्कले पछि पर्दै चौथो स्थानमा छ। ला लिग अन्तर्गत अरू खेल रियल बेटिसले भियारियाललाई 2-1 हराउँदा आइबारले सेभियामाथि 5-1 को जित निकाले। यसैगरी आलेभेजले सेल्टा भिगोलाई 2-1 हराए। स्पेनिस लिगमा आज राति शीर्ष स्थानको बार्सिलोनाले आफ्नै सहरको स्पेनियलसँग खेल्दा दोस्रो स्थानको एथलेटिको म्याड्रिड र तेस्रो स्थानको भ्यालेन्सिया आम्नेसाम्ने हुनेछन्।